संशोधनकर्ता माननीय श्री कर्ण बहादुर थापालाई नेपालको संविधान दोस्रो संशोधन विधेयक 2073 माथि राख्नुभएको आफ्नो संशोधन प्रस्तुत गर्दै छलफलमा भाग लिन अनुमति दिन्छु। समय 4 मिनेट। त्यसपछि माननीय श्री डाक्टर वंशीधर मिश्र।
सम्माननीय सभामुखज्यू, प्रस्तुत संविधान संशोधन विधेयक औचित्यहीन, असान्दर्भिक, असामयिक प्रकारान्तरले संविधानलाई असफल पार्ने, राष्ट्रमा अराजकताको स्थिति उत्पन्न गर्ने यो उद्देश्यबाट प्रेरित भएर यो संविधान संशोधनको प्रस्ताव प्रस्तुत भएको छ। म यो संशोधनबाट राष्ट्रलाई नोक्सान हुने, राष्ट्रियतामाथि आँच आउने, हामीले स्थापना गर्न खोजेको लोकतान्त्रिक पद्धतिलाई अप्ठ्यारोमा पार्ने यो संशोधन प्रस्ताव सरकारले फिर्ता ल्याओस्, सबभन्दा पहिले यो माग गर्न चाहन्छु। हामीले संविधान सभाबाट संविधान सभाका 90% भन्दा बढी सदस्यहरूले यो संविधान जारी गरेका थियौँ। यसमा पात्र र प्रवृत्तिहरू उस्तै छन्। संविधान सभाबाट संविधान जारी नहोस् भन्ने त्यो बेलामा पनि गम्भीर षड्यन्त्रहरू थिए। ती सबै षड्यन्त्रहरूलाई नेपालका राजनीतिक पार्टीहरूले 16 बुँदे सहमति मार्फत संविधान त जारी भयो, तर संविधान जारी हुन नदिएर राष्ट्रलाई असफल पार्ने जुन राजनीतिक उद्देश्य थियो त्यो उद्देश्य समाप्त भएन। त्यो उद्देश्यलाई पुरा गर्नका निम्ति लगातार रूपमा यो संविधानमाथि हमला भइरह्यो। हाम्रो लोकतान्त्रिक परिपाटीलाई अराजकताको दिशामा लैजानका निम्ति संविधानका प्रावधानहरू माथि टेकेर हमला गर्ने काम जारी नै रह्यो। त्यही जारी उद्देश्यलाई पुरा गर्नका निम्ति यो संविधान संशोधनको प्रस्ताव आएको हुनाले यसलाई हामीले औचित्यहीन भनेका छौँ। नेकपा एमाले यो संविधान संशोधनको प्रस्तावका विपक्षमा छ, सबैलाई जगजाहेर भएको विषय हो। यो षड्यन्त्रमूलक पनि छ, यस कारणले कि यो संविधानको विषय नै होइन, यो संविधानवादको विषय नै होइन, यो कानुनको विषय नै होइन। राजनीतिका मतभेदहरूलाई संविधानको विषयका रूपमा मिसमास गर्ने र जनतालाई भ्रम सिर्जना गर्ने काम गर्नु भनेको अराजकता निम्त्याउनु हो। सुशासनतर्फ गइरहेको, समृद्धितर्फ गइरहेको नेपालको जुन लोकतान्त्रिक परिपाटीको बाटो छ त्यो बाटोलाई अवरोध पार्ने यसको उद्देश्य भएको हुनाले नेकपा एमाले यो संशोधनका विपक्षमा छ। हामीले संविधानमा जुन व्यवस्था गर्यौँ, अहिलेको काम यो सरकारको भनेको संविधानलाई लागू गर्ने, संविधानलाई पालना गर्ने सरकारको, राज्यको, राज्यका नागरिकहरूको, राज्यका राजनीतिक पार्टीहरूको मूल काम हो। संविधान कार्यान्वयन भन्ने शब्द पनि निकै धेरै चर्चामा आउने गरेको छ। मूलभूत रूपमा संविधान कार्यान्वयन होइन, संविधानको पालना गर्नुपर्दछ। संविधानको पालना गर्दा संवैधानिक व्यवस्था बमोजिमका कामहरू गर्नु अहिलेको हाम्रो सबैको राष्ट्रिय अभिभारा हो, दायित्व हो। सरकार आफ्ना अभिभाराबाट च्युत भएको छ, आफ्ना दायित्वबाट च्युत भएको छ। भर्खरै सम्पन्न भएको स्थानीय तह कसरी सञ्चालन गर्ने बाधा त्यहाँ परिरहेको छ, त्यो विधेयक ल्याउँदैन, त्यसमा उसको चासो छैन। अहिले कुनै बाधा नै नभएको, गर्नुपर्ने कामहरू गर्न छोडेर नगर्नुपर्ने काममा यो राष्ट्रलाई विवादमा पार्ने, विभाजित गर्ने, साम्प्रदायिकता फैलाउने, साम्प्रदायिकतालाई प्रोत्साहन दिने ढङ्गले यो विधेयक आएको छ। यसलाई हामी अस्वीकार गर्नै पर्दछ। राष्ट्रको अहिलेको महत्त्वपूर्ण दायित्व जे हो त्यसबाट सरकार च्युत भएर अगाडि बढिरहेको छ। अहिले हामीले जो संविधानको संशोधनको प्रस्तावमा मैले प्रस्तुत गरेको भनेको जो धारा 274 बमोजिम सीमाङ्कनलाई परिवर्तन गर्नका निम्ति जे व्यवस्था गरियो त्यसले यो सरकार।